साथीहरू नमस्कार। आज म तपाईहरुलाई म्याट्रिक्सको पार्ट 2 अन्तर्गत न्युमेरिकल प्रब्लम गरेर देखाउँछु। मैले यहाँ दुईवटा न्युमेरिकल प्रब्लम लिएको छु। यो दुईवटा न्युमेरिकल प्रब्लमले लगभग अलमोस्ट सबै म्याट्रिक्सको न्युमेरिकल पोर्सनलाई कभर गर्छ। हेरौँ यो दुईवटा न्युमेरिकलको solution. Question number 1, construct a 3 by 3 matrix. 3 into 3 भनेको हामी यसलाई 3 by 3 भनेर पढ्छौँ। 3 by 3 matrix whose element are given by Aij is equal to 2i plus 3j. Solution number 1 हेर्छौँ हामी सुरुमा है, 1 नम्बरको क्वेसनको सोल्युसन। अब यहाँ गिभन के छ भने Aij is equal to 2i plus 3j छ। साथीहरू हामीले यहाँ बुझ्नुपर्ने मेन कुरा भनेको I भनेको के हो र जे भनेको के हो। I is equal to row र जे भनेको कोलम हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यति कुरा बुझ्यो भने हामीलाई अरू त्यस्तो गाह्रो केही पनि हुँदैन। अब हामीले I र जे को भ्यालु कति कति राखेर म्याट्रिक्स फर्म गर्नुपर्छ भन्ने कुरा क्वेसनमा निर्भर रहन्छ। क्वेसन 3 by 3 matrix छ भनेपछि I को भ्यालु र जे को भ्यालु, I र जे को भ्यालु कति 1, 2 र 3 राख्नुपर्ने हुन्छ। हामीले 1, 2, 3 राख्यो भने यहाँ हामीले तीनवटा भ्यालुहरू क्यालकुलेसन गर्न सक्छौँ। एआइजे भनेको एलिमेन्ट हो, आइथ रो जेथ कोलमको एलिमेन्ट हो। यो एआइजे भनेको के हो त? Element of ith row and jth column. यो आइथ रो र जेथ कोलमको एलिमेन्ट हो। अब हामीले यस्ता एलिमेन्ट कतिवटा फाइन्ड आउट गर्नु पर्यो भने एउटा रोमा तीनवटा एलिमेन्ट र एउटा कोलममा के तीनवटा एलिमेन्ट फाइन्ड आउट गर्नु पर्यो। त्यसको लागि आई र जे को भ्यालु 1, 2, 3 पुट गर्यो भने हामीले के गर्छौँ त 3 by 3 को म्याट्रिक्स निकाल्न सक्छौँ। Let A be the, हामीले एउटा कुनै एउटा म्याट्रिक्सको नाम ए दिउँ। ए बी the be दर्न लेखौँ 3 by 3 matrix which is given by भनौँ हैन। यो ए इक्वल टु के हो अरे A 1 1, A 1 2, A 1 3, A 2 1, A 2 2, A 2 3, A 3 1, A 3 2 र A 3 3 भन्ने एउटा म्याट्रिक्स हो। हामीलाई 3 by 3 को म्याट्रिक्स कन्स्ट्रक्ट गर भनेको यही first row, second row, third row, first column, second column र थर्ड कोलम, तीनटा रो तीनटा कोलमको म्याट्रिक्स कन्स्ट्रक्ट गर भनेको हो। यो 1 1 1 2 1 3 भनेको के हो, यो कुरा मैले यहाँ पनि लेखिसकेको छु हैन। Ith element of the ith row, जस्तो A11 को कुरा गऱ्यो भने A11 भनेको आई र जे को भ्यालु 1 1 हो। आइथ रो भनेको first row and first column, first row र फर्स्ट कोलम एलिमेन्ट कुन हो, A11 हैन। त्यसरी जान्छ। यो मोर डिटेल चाहिँ हामीले यसको म्याट्रिक्सको पार्ट 1 मा योभन्दा अगाडिको भिडियोमा पनि डिस्कस गरिसकेका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब हामीलाई A11, A12, A13 भन्ने एलिमेन्टहरू फाइन्ड आउट गर्नुपर्ने छ। कहाँबाट? गिभन इक्वेसनबाट। Now A11, A12, A13। A11 कसरी पत्ता लगाउने? 2 इन्टु आईको ठाउँमा 1 प्लस 3 इन्टु जेको ठाउँमा पनि कति 1 हाल्ने। अब यो भनेको 2 इन्टु 1 ले 2 प्लस 3 इन्टु 1 ले 3 हुन्छ। यो भनेको 2 र 3 ले 5। त्यसै गरी A12 भनेको 2 इन्टु 1 प्लस 3 इन्टु 2 भयो। आईको ठाउँमा 1, आईको ठाउँमा 1 र जेको ठाउँमा कति हाल्यो? 2 हाल्यो। यो भनेको 2 1 जा 2 प्लस 3 2 जा 6 भयो। 2 र 6 ले कति? 8। त्यसै गरी A13 भनेको 2 इन्टु 1 प्लस 3 इन्टु 3, यो भनेको 2 1 जा 2 प्लस 3 3 जा 9, 9 2 ले 11। अनि साथीहरू A11, A12, A13 यसरी पत्ता लगायौँ हामीले। त्यसै गरी अब हामीले A21, A22 र A23 पनि पत्ता लगाउनु पर्ने हुन्छ। A21, A22, A23। अब आई र जे को ठाउँमा 21, 22 र 23 हाल्ने हो। यसै गरी 2 into 2 plus 3 into 1 equal to 2 into 2 plus 3 into 2, 2 into 2 plus 3 into 3। अब सबै अगाडिको त 2 छ भनेपछि 2 into 2 2 into 2 2 into 2, किनभने 2 आई छ हैन, 2 इन्टु आईको ठाउँमा 2 भ्यालु राखेको, अनि 3 इन्टु आईको ठाउँमा 1 2 र 3 रेस्पेक्टिभली हामीले राख्यो। यसरी राख्दाखेरि कति आउँछ? अब यो क्यालकुलेसन गर्ने, 2 2 जा 4 प्लस 3 1 जा 3, 4 3ले 7 भयो, 2 2 जा 4 प्लस 3 2 जा 6 भयो भनेको 10 भयो। अब 2 2 जा यसमा पनि 4 भयो, प्लस 3 3 जा 9 भयो, 9 4 13, यति भयो। अब हामीलाई अर्को रो पनि पत्ता लगाउनु छ, A31, A32 र A33 पत्ता लगाउनु पर्ने छ। मैले यहाँ लेखिदिएँ A31, A32 र A33 पत्ता लगाउनु पर्ने छ। A31 भनेको कति हो साथीहरू? 2 into 2 into 3 plus 3 into जेको भ्यालु कति छ? 1। यो पनि 2 into 3 plus 3 into 2, यो भनेको 2 into 3 plus 3 into कति? 3। यसरी हो साथीहरू, मैले यो सँगै लेखिदिएको चाहिँ तपाईँहरूलाई क्लियर हुन्छ भनेर हो। एउटा क्यालकुलेसन गरिसकेपछि अर्को क्यालकुलेसन गर्दा हुन्छ तपाईँहरूले। 3 2 जा 6, 6 प्लस 3 1 जा 3, 6 3 कति हुन्छ? 9। यहाँ पनि 6 प्लस 6 बराबर 12, यहाँ पनि 6 प्लस 9 इक्वल टु 15। अब हाम्रो सबै यो भित्रको म्याट्रिक्सको भित्रको एलिमेन्टहरू आइसक्यो भनेपछि अब हामीले के गर्न सकियो साथीहरू, यो भ्यालुलाई लगेर यहाँ पुट गर्न सक्यो। देयरफोर रिक्वायर म्याट्रिक्स, अब म यहाँ लेखिदिन्छु, therefore A equal to A11, A11 को भ्यालु कति छ? 5 5 8 11, यसरी छ भ्यालुहरू। 7 10 13, अब अर्को भ्यालुहरू 9 12 र 15 छ। यसरी हामीले कुनै पनि अर्डरको म्याट्रिक्स पत्ता लगाउन सक्छौँ है त साथीहरू। यो 3 बाई 3 भनेको 3 इन्टु 3 को अर्डरको म्याट्रिक्स भयो, 3 बाई 3 को म्याट्रिक्स। यसरी हामीलाई 2 बाई 2 भनेर सोध्यो भने पनि अथवा अरू अर्डरको म्याट्रिक्स सोध्यो भने पनि हामी इजिली फाइन्ड आउट गर्न सक्छौँ। अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 ले अलमोस्ट सबै क्वेसनहरूलाई सेटिस्फाई गर्छ। यहाँनिर म्याट्रिक्स एडिसनको पनि कुरा छ, म्याट्रिक्स मल्टिप्लिकेसनको पनि कुरा छ हैन, अनि ट्रान्सपोजको पनि कुरा छ। Okay, solution of question number 2। Okay, 2 को गिभन लेखौँ सुरुमा। Given A equal to 1 2 3 4, अब B equal to 1 0 2 minus 3 and C equal to 1 minus 1 0 र 1 छ साथीहरू। अब भेरिफाई गर्नुपर्ने कुरा के छ त्यसलाई रेस्पेक्टिभली हामीले हेरौँ। 1 मा A into B plus C equal to AB plus AC हो भनेर हामीले भेरिफाई गर्नु पर्यो। अब हामीलाई के क्वेसनले सोधेको भने साथीहरू, A ले B plus C को एडिसनलाई मल्टिप्लाई गर्दाखेरि AB plus AC भन्ने टर्म आउँछ अरे हैन। अब सुरुमा हामीले अब दुइटै लेख्दाखेरि एकदम भेग हुन्छ हैन, त्यही भएर एलएचएस र आरएचएसको कुरा गरौँ। एलएचएसको कुरा गरौँ। लेफ्ट ह्यान्ड साइडमा के छ भने A LHS equal to A B plus C छ। अब यो कुराहरू हामी माथिबाट लेख्ने हो। ए को भ्यालु कति छ? 1 2 3 4 छ। ए को भ्यालु लेख्यौँ। अब बी प्लस सी त दुइटै कमन ब्राकेटभित्र छ हैन, कमन ब्राकेटभित्र छ भनेपछि यहाँनिर बी को भ्यालु लेखौँ। बी को भ्यालु कति छ? 1 0 2 minus 3 plus C, plus C को भ्यालु कति छ त? 1 माइनस 1 0 1, यति छ। यो ब्राकेट पनि क्लोज गरौँ। अब हामीले सुरुमा काम के गर्नु पर्यो? बिग ब्राकेटभित्रको एडिसन पहिले सकेर अनि त्यसपछि यसले मल्टिप्लाई गर्नु पर्यो हैन, त्यो गरौँ। इक्वल टु 1 2 3 4। अब हेर्नुहोस् है साथीहरू, अब मेट्रिक्सको सुरुमा सम गर्ने, एड गर्ने। एड गर्दाखेरि हामीले यो भनेको म्याट्रिक्स बी हो, यो भनेको म्याट्रिक्स सी हो।
म्याट्रिक्स बी र सीलाई जोड्दाखेरि हामीले जहिले पनि के गर्नुपर्छ, म्याट्रिक्स बीको पनि एआइजे इलिमेन्टसँग म्याट्रिक्स सीको पनि एआइजे इलिमेन्टलाई नै एउटै इलिमेन्टलाई के गर्नुपर्छ, एड गर्नुपर्छ। जस्तो एआइजे भनेको A11 भयो यसको भने उताको पनि A11 नै इलिमेन्टलाई एड गर्नुपर्छ है त। त्यसो हो भने 1 प्लस यो 1सँग यो 1 जोड्ने, यो 0सँग के जोड्ने, 0सँग माइनस 0 प्लस माइनस 1 भनेको 0 माइनस 1 हुन्छ, त्यही भएर मैले 0 माइनस 1 लेखिदिएँ। अब 2सँग के जोड्ने साथीहरू, 0 जोड्ने, 2 प्लस 0, यो 2 प्लस 0 गरेको हो होइन। माइनस 3 माइनस 3 प्लस यहाँका कति छ 1, यति भयो होइन। अब यसलाई तपाईँले स्मल ब्राकेटभित्रै लेख्दा पनि हुन्छ, मैले माथि दुईवटा ब्राकेट चाहिने भएकोले बिग ब्राकेट युज गरेको हो। इक्वल टु 1 2 3 4 के छ त, 1 2 3 4 छ। ए is equal to, अब यो भनेको कति आउँछ, 1 प्लस 1ले 2 हुन्छ, 0 माइनस 1ले कति हुन्छ, माइनस 1 नै हुन्छ, 2 प्लस 0ले 2 नै हुन्छ, माइनस 3 प्लस 1ले माइनस 2 हुन्छ। यस्तो भयो। अब हामीले मेन जान्नुपर्ने कुरा भनेको चाहिँ म्याट्रिक्सको मल्टिप्लिकेसन हो साथीहरू। म्याट्रिक्सको मल्टिप्लिकेसन कसरी पर्फर्म गर्ने म तपाईँहरूलाई क्लियर पारिदिइहाल्छु। म्याट्रिक्स मल्टिप्लिकेसन गर्दाखेरि जहिले पनि हामीले ध्यान दिनुपर्ने कुरा भनेको रोले कोलमलाई मल्टिप्लाई गर्नुपर्छ है साथीहरू। यहाँ हेर्नुहोस् है, मैले यहाँबाट कन्टिन्यू गरेँ, इक्वल टु, अब फर्स्ट म्याट्रिक्समा रो भनेको 1 र 2 छ। हेर्नुहोस् है साथीहरू, 1, यो 1 भन्ने एलिमेन्टलाई सेकेन्ड म्याट्रिक्सको फर्स्ट कोलमसँग 1 इन्टु 2, फर्स्ट म्याट्रिक्सको फर्स्ट रोको फर्स्ट एलिमेन्टलाई सेकेन्ड म्याट्रिक्सको फर्स्ट कोलमको फर्स्ट एलिमेन्टसँग मल्टिप्लाई गरेँ, 1 इन्टु 2, अब यहाँ बिचमा प्लस लेख्ने, प्लस 2, यो हो नि त रोको सेकेन्ड एलिमेन्ट भनेको 2 इन्टु, अब हामीले कोलम वाइज मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि 2 इन्टु के गर्नु पऱ्यो, 2 गर्नु पऱ्यो। फर्स्ट रोले फर्स्ट कोलमलाई मल्टिप्लाई गर्ने, त्यसै गरी अब फर्स्ट रोले सेकेन्ड कोलमलाई पनि मल्टिप्लाई गर्नुपर्छ। फर्स्ट रोमा के छ 1 इन्टु सेकेन्ड कोलममा के छ साथीहरू, माइनस 1 माइनस 1, अब बिचमा प्लस हुन्छ भनेको छु मैले, 2 इन्टु कति गर्ने भयो, माइनस 2, 2 इन्टु माइनस 2 होइन। अब त्यसै गरी हामीले फर्स्ट रोले त काम सक्यौँ, अब सेकेन्ड रोले पनि गर्नु पऱ्यो। 3 इन्टु 2 प्लस सेकेन्ड रोको सेकेन्ड एलिमेन्ट भनेको छ 4 छ, अब 4 इन्टु 2 भनेको यही फर्स्ट कोलमको सेकेन्ड एलिमेन्ट है साथीहरू, 2 यति भयो। अब 3 नै छ यहाँ, 3 इन्टु माइनस 1, 3 इन्टु माइनस 1 भनेको 3ले सेकेन्ड कोलमलाई मल्टिप्लाई गर्दैछौँ हामी, सेकेन्ड रोले सेकेन्ड कोलमलाई मल्टिप्लाई गर्दैछौँ भनेपछि 3 into minus 1 plus 4 into minus 2 हुन्छ, प्लस 4 इन्टु माइनस 2 यति हुने भयो होइन। यो मेरो अलिकति ठाउँ पुगेन। इक्वल टु 1 इन्टु 2ले कति हुन्छ, 2 प्लस 2 2 जा 4, 1 इन्टु माइनस 1 भनेको माइनस 1 भयो, माइनस 2 2 जा 4 हुन्छ, तर केमा माइनसमा, 2 इन्टु माइनस 2 छ, त्यही भएर मैले कति लेखेँ, माइनस 4 लेखेँ। अब यहाँ तलतिर 3 इन्टु 2 6 प्लस 4 2 जा 8, 3 इन्टु माइनस 1 माइनस 3, 4 इन्टु माइनस 2 कति भयो त, माइनस 8 यति भयो। यो भइसकेपछि हामीले प्लस गरिदिने सकिहाल्यो। 2 प्लस 4ले 6, यो भनेको माइनस 5, 6 प्लस 8ले 14, 3 र 8ले 11 यति आयो है त। यो कति हो साथीहरू, यो भनेको ए बी प्लस सीको भ्यालु हो। अब त्यसै गरी हामीले यो आरएचएसमा पनि यति नै देखाउनु पर्ने हुन्छ। हाम्रो क्वेसनले के भन्न खोजेको छ, A B plus C is equal to AB plus AC हो भनेर प्रुभ गर भनेको छ। अब मैले आरएचएसको भ्यालु लेख्छु, मसँग यहाँ लेख्ने ठाउँ छैन, यो थियो मेरो एलएचएस, यो म गिभन पनि मेटिदिएँ, मलाई सोल्युसन गर्न वाइड ठाउँ चाहिन्छ। त्यसै गरी आरएचएस हेरौँ साथीहरू, आरएचएस भनेको यसमा एबी प्लस एसी हो। ए को भ्यालु कति छ, ए को भ्यालु भनेको 1 2 3 4 छ। अब बी को भ्यालु कति छ, 1 0 2 माइनस 3 छ, प्लस ए भनेको 1 2 3 4 छ। अब सी छ यहाँ, सी भनेको कति छ साथीहरू? 1 -1 0 1 छ। यति भयो। अब हामीले अघिकै जसरी रोले कोलमलाई मल्टिप्लाई गर्ने हो यहाँ 1 इन्टु 1, यो 1 into 1 plus 2 into 2 into 2। First रोले फर्स्ट कोलमलाई सकियो, अब फर्स्ट रोले सेकेन्ड कोलमलाई गर्नु पऱ्यो। 1 into 0 plus 2 into -3 यसरी सक्यो। अब सेकेन्ड रोले फर्स्ट र सेकेन्ड दुइटै कोलमलाई 3 into 1 plus 4 into 2। अब 3ले फेरि यो फर्स्ट सेकेन्ड कोलमले फेरि सेकेन्ड रोले केलाई फेरि सेकेन्ड कोलमलाई गर्नु पऱ्यो। 3 into 0 plus 4 into -3। यो हामीले अगाडिको मल्टिप्लिकेसनको काम सक्यौँ साथीहरू। अब त्यसै गरी प्लस यहाँनिर फर्स्ट रोले फर्स्ट कोलमलाई, फर्स्ट रोले सेकेन्ड कोलमलाई 1 into 1 plus 2 into 0, 1 into 1 plus 2 into 0। अब फेरि फर्स्ट रोले सेकेन्ड कोलमलाई पनि गर्नु पऱ्यो। 1 into -1 plus 2 into 1 भयो। अब फेरि सेकेन्ड रोले फर्स्ट र सेकेन्ड कोलम दुइटैलाई 3 into 3 into 1 plus 4 into 0, 3 into 1 plus 4 into 0। त्यसै गरी 3 into -1 plus 4 into 1, 3 into -1 plus 4 into 1। यति भयो साथीहरू, यो चाहिँ अघिको एन्सर है। अब हामीले 1 इन्टु 1 गऱ्यो भने 1 हुन्छ, 2 इन्टु 2 गऱ्यो भने 1 प्लस 4 3 प्लस कति 4 दुना 8 भयो। यो भनेको 1 इन्टु 0 भयो भने 0 प्लस 2 3 त 6, तर केमा -6 भयो। 3 इन्टु 0 0, यो प्लस र माइनसले माइनस 4 3 त 12 भयो। अगाडिको म्याट्रिक्स यति भयो। Plus 1 into 1 1 plus 2 into 0 0, 1 into -1 -1, 2 into 1 2, 3 into 1 3 plus 4 into 0 0, 3 into -1 -3, 4 into 1 4। यति भयो। इक्वल टु अब यो 1 र 4 जोड्दा 5 -6, 3 र 8ले 11 माइनस 12 प्लस 1 र 0 जोड्दाखेरि कति हुन्छ 1 माइनस 1 प्लस 2 भनेको यो कति भयो 1 भयो। अनि 3 र 0 जोड्दा 3 भयो, माइनस 3 प्लस 4ले 1 भयो। यति भयो साथीहरू। अब यसलाई के गर्नु पऱ्यो, जोड्नु पऱ्यो। 5मा 1 जोड्दा कति हुन्छ 6 हुन्छ, माइनस 6 प्लस 1ले माइनस 5, 11मा 3 जोड्दा 14, माइनस 12 प्लस 1ले कति माइनस 11, which is equal to the LHS। यो भ्यालुसँग के भयो त इक्वल भयो। हेन्स प्रुभड, हेन्स प्रुभड भनेर भेरिफाइड अथवा प्रुभड भनेर हामीले लेख्नु पर्यो। हामीले यसरी गरेको साथीहरू 1 नम्बरको प्रुफ भयो। अब यो बी नम्बरको मल्टिप्लिकेसनवाला छ। बी नम्बरको तपाईँहरूलाई म होमवर्क दिन्छु, तपाईँहरूले गर्नुहोला, जान्नु भएन भने कमेन्टमा लेख्नुहोला, म यसको पनि भिडियो बनाइदिनेछु। अब म तपाईँहरूलाई 3 नम्बरको क्वेसन सिकाउँछु। 3 नम्बरको यो ड्यासवाला छ। Dash stands for the transpose. A B dash, dash means transpose, equal to B dash A dash. यो भनेको चाहिँ एबीलाई मल्टिप्लाई गरेर त्यसको ट्रान्सपोज निकालियो भने बीको ट्रान्सपोज इन्टु ए को ट्रान्सपोज हुन्छ अरे साथीहरू। अब यो ट्रान्सपोज भनेको के हो? ट्रान्सपोज भनेको that matrix which is obtained by exchanging the row and column है साथीहरू। The matrix which is obtained by exchanging row and column of the matrix. म्याट्रिक्सको रो र कोलमलाई कोलम चेन्ज गरियो भने के आउँछ त ट्रान्सपोज आउँछ। अब हामीले सुरुमा यहाँनिर एलएचएसको कुरा गरौँ। एलएचएस भनेको के छ साथीहरू? एबीको ट्रान्सपोज छ हैन। एबीको ट्रान्सपोज छ भने सुरुमा ए र बीको मल्टिप्लाई चाहियो हामीलाई। ए भनेको कति छ? 1 2 3 4। अब बी कति छ? 1 0 2 -3।
अब यसको पनि के चाहियो अरे साथीहरू, हामीलाई ट्रान्सपोज चाहियो अरे। ट्रान्सपोजलाई तपाईँले टी पनि लेख्न सक्नुहुन्छ अथवा ड्यास पनि लेख्न सक्नुहुन्छ, जे लेखे पनि हुन्छ। अब यो भनेको मेट्रिक्स मल्टिप्लिकेसन हो, भित्रको मल्टिप्लाई गरिसकेपछि बल्ल ट्रान्सपोज निकाल्ने हो हैन। मल्टिप्लाई गर्ने हो भने 1 इन्टु 1, हेर्नुहोस् है साथीहरू, 1 into 1 plus 2 into 2, 1 into 0, 1 into 0 plus 2 into minus 3। यो कुरा बुझ्नुभयो होला, योभन्दा अगाडिको आई नम्बरमा मजाले क्लियरली भनिदिएको छु मैले। अब 3 into 1, 3 into 1 plus 4 into 2, यो 3ले यो 3 र 4 भएको भनेको सेकेन्ड रोले फर्स्ट कोलमलाई मल्टिप्लाई गरेको, त्यसै गरी अब सेकेन्ड रोले सेकेन्ड कोलमलाई मल्टिप्लाई गर्ने, 3 into 0 plus 4 into minus 3, यति गर्ने। यसको पनि के निकाल्ने साथीहरू, ट्रान्सपोज निकाल्ने। यो भनेको 1 इन्टु 1ले 1 हुन्छ, 1 इन्टु 1ले कति हुन्छ 1, 1 प्लस 2 इन्टु 2ले 4, 1 इन्टु 0ले 0 प्लस यो प्लस र यो माइनसले माइनस 2 3 जा 6, 3 इन्टु 1ले 3 इन्टु 1ले कति हुन्छ साथीहरू 3 प्लस 4, 4 इन्टु 2ले 8, 3 0 0 माइनस 4 3 12। यसको के भयो, ट्रान्सपोज भयो। अब 1 प्लस 4ले 5 हुन्छ, 0 माइनस 6ले माइनस 6 हुन्छ, 3 र 8ले 11 हुन्छ, 0 माइनस 12ले माइनस 12 हुन्छ। यसको ट्रान्सपोज। देयरफोर हेर्नुहोस् है साथीहरू, AB transpose is equal to एबीको multiply त हामीले निकालिसक्यौँ। अब यसको ट्रान्सपोज is equal to यसैको ट्रान्सपोज क्या, यसको रो र कोलमलाई चेन्ज गर्ने। यो फर्स्ट रोलाई के गर्ने, फर्स्ट रोलाई फर्स्ट कोलम बनाइदिने, 5 माइनस 6, सेकेन्ड रोलाई के गर्ने, सेकेन्ड कोलम बनाइदिने, 11 11 माइनस 12, यति भयो साथीहरू एबीको ट्रान्सपोज। अब हामीले एलएचएसतिरको सोल्युसन निकालिसक्यौँ। अब हेरौँ आरएचएस के हुन्छ। Now RHS is equal to B transpose A transpose. अब हामीले यो मल्टिप्लाई गरेर ट्रान्सपोज निकाल्ने होइन कि ट्रान्सपोज गरेर मल्टिप्लाई निकाल्ने। अब बी ट्रान्सपोज भनेको कति हो साथीहरू, बी ट्रान्सपोज हामीले लेख्नु पर्यो। बी ट्रान्सपोज भनेको 1 0 2 माइनस 3 छ हैन। अब 1 0 2 माइनस 3, ल 1 0 2 माइनस 3 यसको ट्रान्सपोज इन्टु ए ट्रान्सपोज, ए भनेको 1 2 3 4 छ, यसको ट्रान्सपोज। अब ट्रान्सपोज निकालिदिउँ साथीहरू। 1 0लाई फर्स्ट रोलाई के लेख्ने, फर्स्ट कोलम बनाउने 1 0, सेकेन्ड रोलाई के लेख्ने, सेकेन्ड कोलम लेख्ने 2 माइनस 3। यति गरेपछि हाम्रो यसको बीको ट्रान्सपोज आयो। अब त्यसै गरी ए को ट्रान्सपोज निकाल्ने, फर्स्ट रोलाई फर्स्ट कोलम बनाउने 1 2 3 4। अब यसको मल्टिप्लाई निकाल्ने हो, 1 into 1 plus 2 into 1 into 1 plus 2 into 2, 1 into 3, 1 into 3 plus 2 into 4, 0 into 1, 0 into 1 minus, मैले यहाँ माइनस किन लेखेको भने साथीहरू अहिले मल्टिप्लाई गर्दा पनि माइनसै आउँछ कि, यहाँ एलिमेन्ट यदि माइनस छ भने हामीले माइनस लेख्दा हुन्छ डाइरेक्ट, माइनस 3 इन्टु 3 इन्टु 2 भयो। अब 0 into 3, 0 into 3 plus, plus नलेखेर यहाँ माइनस लेखौँ, माइनस एलिमेन्ट छ, 3 इन्टु 4। अब यहाँ प्लस लेखेर यहाँ ब्राकेटभित्र माइनस लेखे पनि हाम्रो आउटकम एउटै आउँछ, त्यही भएर हामीले सुरुमै माइनस लेख्दा सजिलो भयो। 1 into 1 1 plus 2 2 जा 4, 0 into 1 0 minus 3 2 जा 6, 1 into 3 3 plus 4 2 जा 8, 0 into 3 0 minus 3 4 जा 12 भयो। Therefore B transpose A transpose equal to, अब यो जोडेर लेख्ने है साथीहरू, 1 प्लस 4ले 5, 3 र 8ले 11, माइनस 6 माइनस 6 अनि माइनस 12 छ ट्रान्सपोज, यति आयो एन्सर।
1 र 4 जोडेर 5। हस् त साथीहरू, आजलाई यति नै गरौँ। धन्यवाद।